दर्शकवृन्द नमस्कार। आफ्नै बोलीको गलपासोमा ओली बुढापाकाले त्यसै भनेका होइनन्। बोल्न पाए भन्दैमा प्याच नबोल्नु, आफ्नै वचन गलपासो पनि बन्न सक्छ। आखिर के भयो त, आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीले सुनाए जेल जीवनको पीडा। 19 वर्ष जेलमा बिताए, जवानी गुमे, अब केही गर्न सक्दैन। दर्शकवृन्द, राजनीतिक दलहरूले संविधानको कार्यान्वयन गरेनन्, सन्तोष परिवारको भनाई। एन महरा विरुद्ध पक्राउ पुर्जी जारी। दर्शकवृन्द, कम्युनिस्ट किताब पढेर मात्रै जनयुद्ध सुरु भएको होइन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेन विरुद्धको कबाड आन्दोलन सुकुम्बासीको पनि साथ। दर्शकवृन्द, राजसभा सचिवालय बैठक 4 कार्यसूचीमा छलफल, सङ्गठन विस्तार र रणनीतिमा केन्द्रित। हुम्लामा ब्रेक फेल भएर घरमा पस्यो जीप। दर्शकवृन्द, महानगर अगाडि बालेन विरुद्ध चर्को नाराबाजी आखिर कसले गर्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, आफैले जलाउन अघि पासवानले स्वीकार गरे रुबीको हत्या र ट्रम्पको दाबी, मोदीलाई टाउको घुम्ने गरी कर लगाउनेछु भनेपछि भारत पाकिस्तान द्वन्द्व रोकियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको शपथ। दर्शकवृन्द, एन महराकी पत्नी विरुद्ध पनि पक्राउ पुर्जी जारी। प्रधानमन्त्रीको विश्वासको मत विवाद सर्वोच्च अर्को पेशी भदौ 17 गते हुने। बैतडीमा जीप दुर्घटना हुँदा 12 जना घाइते। दर्शकवृन्द, वर्षमानको दाबी, माओवादीले अघि सारेको नीतिले लोड सेडिङ हट्यो। रविको निवेदनमा कैफियत प्रतिवेदनसहित सक्कल मिसिल झिकाउन अदालतको आदेश। दर्शकवृन्द, लोड सेडिङ अन्त्य राजनीतिक आँटले मात्रै सम्भव भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइ। र एक घण्टामा काठमाडौँको सुन्दरी जलमा सबैभन्दा बढी वर्षाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एकाएक प्रधानमन्त्री ओलीलाई आफ्नै बोली आफैलाई गलपासो लागेको छ। ओलीले भण्डारी सक्रिय राजनीतिमा फर्किने र एमालेकै अध्यक्ष बन्न मिल्छ भन्ने भनेको पुरानो भिडियो भाइरल भएको छ। बुढापाकाले त्यसै भनेका होइनन्, बोल्न पाए भन्ने प्याच नबोल्नु, आफ्नै वचन गलपासो पनि बन्न सक्छ। जनजीवन मात्र होइन, यो लोकोक्ति राजनीतिमा पनि चरितार्थ हुने गरेको छ। अहिले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै वचन गलपासो बनेको छ। ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग सम्बन्ध सुमधुर हुँदा भनिदिए, पूर्व राष्ट्रपति राजनीतिमा फर्कन मात्र होइन, एमाले अध्यक्ष पनि बन्न मिल्छ। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्कन मिल्दैन भन्ने बेकारको कुरा हो। राष्ट्रपतिबाट बहिर्गमित भइसकेपछि पार्टी सदस्यमा नवीकरण गराउँदै भण्डारीले राजनीतिमा फर्किने घोषणा गरिन् र सन्निकटको महाधिवेशन 11औँमा आफ्नै प्रतिस्पर्धी बन्ने ओली भ्याउ पाएर भण्डारी स्वयंले त्यसको सङ्केत दिइन्। ओली क्रुद्ध भइहाले। आफ्नै निकट विगतको वचनलाई नाग्दै उनले भण्डारीको नवीकरण भइसकेको पार्टी सदस्य रोकिदिए। केन्द्रीय कमिटीको पूर्ण बैठक बोलाएर भण्डारी पार्टी जीवन फर्कने सबै ढोका लगाइदिए। पार्टी संस्थापन पक्षको हठात र अनपेक्षित निर्णयबाट आहत बनेका भण्डारी पक्षधरहरू अहिले ऋषि धमलाले प्राइम टेलिभिजनका लागि ओली निवास बलकोटमा लिएको अन्तर्वार्ताको 3 मिनट जतिको क्लिप सामाजिक सञ्जालमा घुमाइरहेका छन्। एमाले अध्यक्ष ओलीले 2 वर्ष 2080 असोज 6 गते अघिको त्यो भिडियो क्लिप र शुक्रबार आम जनता पार्टीका नेता कार्यकर्ताले एमाले प्रवेश गराउँदै दिएको अभिव्यक्ति एकै ठाउँमा जोडेर ओलीको अभिव्यक्ति तौलिरहेका छन्। त्यसमार्फत उनको चरित्र पनि चित्रण गरिसकेका छन्। एकैछिन ओलीले त्यो अन्तर्वार्ता के भनेका थिए चर्चा गरौँ। सुरुमा उनले पत्रकार ऋषि धमलाले विद्यादेवी भण्डारी एमाले फर्कने राजनीति गर्ने कुरा पनि बाहिर चर्चा भएको छ, यसमा तपाईँ के भन्नुहुन्छ भनेर सोध्छन्। जवाबमा उनले भण्डारी राजनीतिमा फर्कन उनको खुसीको कुरा भएको पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सहकारी ठगी र सङ्गठित अपराधमा पूर्वपक्षका लागि थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निवेदन उच्च अदालतले कैफियत प्रतिवेदनसहित सक्कल मिसल झिकाउन आदेश गरेको छ। न्यायाधीश सागर विष्टको एकल इजलासमा परेको निवेदन प्रारम्भिक सुनवाईपछि कैफियत प्रतिवेदनसँगै सक्कल मिसल झिकाउन आदेश भएको उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध अभियोगमा लामिछाने चैत 22 देखि पूर्वपक्षका लागि थुनामा छन्। सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध रूपन्देही जिल्ला अदालतले गत माघ 13 गते 1 करोड धरौटी हुने आदेश गरेको थियो। उक्त आदेश बदर गरी साधारण तारिकको माग रविले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दिएका थिए। उनको निवेदन उच्च अदालतले रविलाई चैत 22मा पूर्वपक्षका लागि थुना पठाउने आदेश गरेको थियो। दर्शकवृन्द, सर्वोच्चले जेठ 9 गते उच्चको आदेश सदर गर्दै रविलाई थुनामै राख्नुपर्ने आदेश गरेको थियो। सर्वोच्चले 9 बुँदामा दिएको आदेशमा रवि दोषी हुन आधार बलिया देखिएकाले थुनामै राख्ने उच्च अदालतको आदेश सदर हुने भनिएको थियो। सर्वोच्चको आदेशपछि जेल सार्नका लागि निवेदन दिएका रविले जेल सार्न गरिएको आग्रह लागू नभएपछि अदालतबाटै आदेश लिएका थिए। त्यसपछि उनले आफ्नो भागको बिगो धरोटी राखेर थुनामुक्त हुने माग गर्दै रूपन्देही जिल्ला अदालतमा पुनः निवेदन दिएका थिए। उनको निवेदनमा न्यायाधीश नारायण सापकोटा इजलासले गत साउन 26मा सर्वोच्चको व्याख्या गरिसकेको कानुनको दफामा पुनः तल्लो तहबाट व्याख्या हुन सक्ने भन्दै थुनामुक्त नहुने आदेश गरेका थिए। दर्शकवृन्द, उक्त आदेशमा उनको बिगो यकिन नभएको, उनको मुद्दामा अभियोग खण्डित भएर सफाई पाउने तहको नयाँ प्रमाण फेला समेत नपरेको अवस्थामा मिलापत्र वा धरोटी रिहाईको अवस्था नरहेको पनि स्पष्ट पारेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 1 भदौ 2082मा मुलुकी संहिता दिवसको अवसरमा गरिएको सम्बोधनको क्रममा आफूले 19 वर्ष जेलमा बिताएको समयलाई सम्झेका छन्। उनले सम्बोधनको क्रममा 19 वर्ष जेलमा बिताउँदा आफूले जवानी मात्रै नगुमाई सर्वस्व गुमाएको र अहिले केही गर्न नसक्ने भएको बताएका हुन्। हेर्नुहोस्, प्रधानमन्त्री ओलीले 1 भदौ 2082मा मुलुकी संहिता दिवसको अवसरमा व्यक्त गर्नुभएको सम्बोधनको आधारमा स्वकीय सचिवले तयार गरेको सम्पादित विचार। अहिलेको सरकारले कानुन कार्यान्वयनको सन्दर्भमा अनुभव गरिएका कुराहरूको आधारमा कमी कमजोरीहरू हटाउन र कानुनलाई अझ समृद्ध बनाउने ढङ्गले कानुन संशोधन सम्बन्धी अनेक प्रयास अगाडि बढाएको छ। नयाँ कानुनहरूको पनि निर्माण गरिरहेको छ र पुराना कानुनलाई पनि आवश्यक संशोधन परिमार्जन गर्न अगाडि बढिरहेको छ। हामीले थुप्रै विधेयकहरू यसै अधिवेशनबाट पनि पारित गरेका छौँ, संशोधन गरेका छौँ, कति नयाँ पनि ल्याएका छौँ र यो सिलसिला अगाडि बढी नै रहन्छ। यो निरन्तरको सिलसिला हो। यस्तै दर्शकवृन्द, प्रधानमन्त्री ओलीले 18 वर्ष पुरा भएपछि सर्वसहित जन्मकैद पाएको एउटा मान्छेले सर्वस्वसहित जन्मकैद भयो, सर्वस्व पनि गएर जन्मकैद फैसला भएर 18 वर्ष पुरा गरिसकेपछि सर्वोच्चबाट 18 वर्ष पुगेर 19 वर्ष लागेपछि सर्वोच्चबाट उसले सफाइ पायो, निर्दोष छ भनेर। त्यो फैसला सुनाउँदा उसले कुनै प्रकारको भाव केही पनि आएन। उनले चुपचाप सुन्यो। भोलिपल्ट छुटुवा पुर्जी आयो, अब त जा भनेर अनि उसले ओढ्ने ओछ्याउने सिरानी पोको पारेको थियो। जेलको ढोकासम्म त्यो पोको लिएर आयो। जेल छोड्ने बेलामा ढोकाबाट बाहिर निकाल्दा म कहाँ जाने भनेर सोध्यो। अघिल्लो दिनदेखि नबोलेको मान्छे त्यति बेला म कहाँ जाने भनेर सोध्यो। अब तिमी बस पार्क जाऊ भने अनि के गर्ने भन्यो। बस चढेर जाऊ भन्यो। चढ्न त चढेर जाने तर ओर्लिने कहाँ भन्ने सोध्यो। धन सम्पत्ति र आफन्त केही पनि छैन उसको, अब ओर्लिने कहाँ? उसको त्यो प्रश्न सुनेर वास्तवमा त्यहाँ वरिपरिका मान्छे सबै गुवागुवा रुन थाले। जाने कहाँ? अनि उसले त्यो पोको त्यहीँ फ्याँक्यो। यो कहाँ लगेर राख्ने मैले? मलाई केही निकालियो, मेरो केही पनि छैन। 19 वर्ष मैले जेलमा जवानी बिताएँ, सारा बिताएँ, मेरो त कोही पनि छैन। म त काम गर्न नसक्ने भएर अशक्त भएर बसेको छु, म गएर केही गर्न पनि सक्दिनँ, ओलीको भनाइरहेको छ। वास्तवमा ढिलो न्याय हुनु न्याय नपाउनु सरह हो भनेको हामी जस्तो बुझेको मान्छेले त्यसको मर्म बुझेका छौँ। न्याय ढिलो हुने भनेको न्याय नपाउनु सरह हो भन्ने कुरा हामीले बुझेका छौँ। मैले 14 वर्ष पछि पनि फेरि सफाइ पाएको होइन, न्याय पाएको पनि होइन। 10 वर्ष कैद थियो, त्यो भुक्तान भइसकेपछि सम्मानित सर्वोच्च अदालतमा आएर कैद भुक्तान गरिसकेर छोडी पाऊँ भनेपछि छोड्ने आदेश भयो। त्यही इन्सपेक्टरले हतकडी लगाएर फेरि घिसारेर लग्यो। फेरि अर्कोपल्ट उजुरी गरे, फेरि सर्वोच्चले अब नथुन्नु छोड्नु भनेर आदेश गर्यो। फेरि हतकडी लगाएर पुलिसले घिसारेर लग्यो। अदालतले हेरेको हेरै। त्यो खालको राजमा हामी बसेका थियौँ, तर अहिले राजतन्त्र राजतन्त्र भन्न कराएको सुन्दा अचम्म लाग्छ। कठैबरा देख्दै नदेखेको, भोग्दै नभोगेको, बुझ्दै नबुझेको मान्छेहरू राजतन्त्र राजतन्त्र भनेका छन्। त्यसपट्टि म अहिले जान चाहन्न, ओलीको मर्म स्पर्श भनाइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली काम चलाउ भएको दावी गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिट 17 भदौमा पेशी तोकिएको छ। न्यायाधीश महेश शर्मा पौडेल र निरुपध्वज निरौलाको इजलासले 3वटा फाइल मगाउँदै एक सातापछि पेशी तोकेको हो। दर्शकवृन्द, इजलासले नागरिक उन्नयन पार्टीले सरकारबाट समर्थन फिर्ता लिएको भनी सांसद सदनमा पठाएको पत्र र पुनः समर्थन गरेको पत्र झिकाउन आदेश गरेको छ। यस्तै नागरिक उन्नयन पार्टीबाट सरकारमा सहयोगी मन्त्री अरुण कुमार चौधरीले राजीनामा दिएको आधिकारिक पत्र झिकाउन अदालतले आदेश गरेको छ। यसका साथै नाउपाको वैधानिकता र पदाधिकारी विवादमा पनि निर्वाचन आयोगबाट आवश्यक विवरण मगाउने आदेश भएको छ। दर्शकवृन्द, युवतीको चरित्र हत्या गरेको आरोपमा समातिएका एमाले नेता एन बहादुर महरालाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले म्याद थपेको अनुमति पाएको छ। पीडित भनिएकी रश्मिता धामीले हुलाक मार्फत दिएको जाहेरीका आधारमा जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेपछि महरले आज साइबर ब्युरोमा आत्मसमर्पण गरेका थिए। त्यस लगत्तै प्रहरीले उनलाई म्याद थपका लागि अदालत उपस्थित गराएकोमा अनुमति मिलेको हो।
प्रहरीका अनुसार महराकी पत्नी सनुजा श्रेष्ठ विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। अस्कल क्याम्पसको उपप्रधानाध्यापक समेत रहेकी एमाले नेत्री उनी भने पक्राउ परेकी छैनन्। महरले आफूलाई जबरजस्ती करणी गरेको जिकिर लिएर अड्डा अदालत धाइरहेकी उनी रश्मिलाले महर दम्पति विरुद्ध जाहेरी दिएकी हुन्। जाहेरीकर्ताले विद्युत कारोबार ऐन अनुसार कारबाही गर्न माग गरेको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रमुख सचेतक सन्तोष परियारले संविधान संशोधन बहस ठिक दिशामा अगाडि नबढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार काठमाडौँ आयोजित संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयक अन्तर्क्रिया कार्यक्रम बोल्दै प्रमुख सचेतक परियारले यस्तो बताएका हुन्। वर्तमान संविधान तुलनात्मक रूपमा प्रगतिशील भए पनि शक्ति संरचना निरन्तर प्रभुत्व कायम राख्न खोज्ने स्वार्थ समूहले मन पर्न नसकेको समेत उनले बताएका छन्। संविधानले अगाडि बढाउने भन्दा पनि संशोधन बहानामा पछाडि फर्काउने बहस छेडिएको चर्चा गर्दै प्रमुख सचेतक परियारले यसप्रति सचेत हुन आवश्यक रहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जनयुद्धलाई आतङ्ककारी गतिविधि भनेर मात्र व्याख्या भइरहेको बताएका छन्। बुधबार काठमाडौँ राजपुरा सैनिक गुराँसद्वारा लिखित सङ्घर्ष सिरानचौक पुस्तकको लोकार्पण कार्यक्रममा प्रचण्डले माओवादी सङ्घर्षले सामाजिक रूपान्तरणको मुख्य वाहकका रूपमा बुझ्न आग्रह गरेका छन्। उनले भने जनयुद्धलाई आतङ्ककारी गतिविधि भनेर मात्र व्याख्या गर्ने प्रवृत्ति अझै छ, तर यो आन्दोलन लोकतन्त्र, गणतन्त्र, सामाजिक रूपान्तरण मुख्य वाहक हो भन्ने कुरा सबै दल र समाजले आत्मसात गर्न आवश्यक रहेको उनले बताएका छन्। दर्शकवृन्द, यसै गरी पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्रलाई राष्ट्रिय प्राथमिकता बनाएर अघि बढाउनु पर्ने जोड दिएका छन्। पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालको ऊर्जा, राज्य, शिल्प र जलविद्युत परिदृश्य, रणनीति, प्राथमिकता, चुनौती र सम्भावना विषयक राष्ट्रिय ऊर्जा संवादलाई सम्बोधन गर्दै उनले ऊर्जा र कृषिलाई गणतन्त्रको पहिलो सरकारले नै आधारभूत प्राथमिकता दिएको स्मरण गरेका छन्। अध्यक्ष प्रचण्डले गणतन्त्र स्थापनापछि बनेको पहिलो सरकारले 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने लक्ष्यसहित ऊर्जा क्षेत्रमा क्रान्तिकारी कदम चालेको उनले बताएका छन्। हामीले त्यसबेला लोडसेडिङ अन्त्य गर्ने मात्रै नभई देशलाई ऊर्जा आत्मनिर्भर बनाउने दीर्घकालीन भिजन बनाएका थियौँ। उनले भने कृषिलाई दोस्रो प्राथमिकता दिँदै किसानको ऋण मिना तथा समस्याको समाधानका लागि नीति कार्यक्रम ल्याइएको पनि उनले स्मरण गराएका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र उपमहासचिव वर्षमान पुनले आफूहरूको सरकारले लिएको नीतिका कारण मुलुकमा जलविद्युत क्षेत्रमा आत्मनिर्भर बनेको बताएका छन्। पोस्टबहादुर बोगटी स्मृति राष्ट्रिय ऊर्जा समाज कार्यक्रममा पुनले नेपालले जलविद्युत आत्मनिर्भर बनाउने काम आफूहरूले गरेको बताएका छन्। नीतिगत निरन्तरताका कारण जलविद्युत क्षेत्रमा उल्लेखनीय प्रगति भएको उनको भनाइ छ। प्रचण्ड नेतृत्व पहिलो गणतान्त्रिक सरकारले 20 वर्ष अघि लिएको नीतिगत निरन्तरता ऊर्जा क्षेत्रमा अझै रहेको बताएका छन्। सोही नीतिका कारण जलविद्युत उत्पादन बढेको र मुलुक लोडसेडिङ मुक्त भएको पुनले उल्लेख गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले ज्यादती गरेको भन्दै कबाड व्यवसायले बुधबार तेस्रो दिन पनि आन्दोलन जारी राखेका छन्। भृकुटी मण्डपबाट सुरु भएको कबाड व्यवसायको प्रदर्शन कमलादी स्थित काठमाडौँ महानगरपालिका कार्यालयमा सम्म पुगेको थियो। सो क्रममा प्रदर्शनकारीहरूले महानगर घेराउ समेत गरेका छन्। कबाड व्यवसाय सङ्घर्ष समितिका अध्यक्ष रामकेवल गुप्ताले सर्वोच्च अदालतको आदेश विपरीत काठमाडौँ महानगरका प्रमुख बालेन शाहले कबाड व्यवसायमाथि ज्यादती गरेकाले शान्तिपूर्ण आन्दोलनमा उत्रिएको बताएका छन्। सर्वोच्चको आदेश पालन गर्नुपर्ने र कबाड व्यवसायले शान्तिपूर्ण वातावरणमा व्यवसाय गर्न दिनुपर्ने उनको माग रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय सचिवालय बैठक बुधबार पार्टी कार्यालय वनस्थलीमा सम्पन्न भएको छ। बैठकमा समसामयिक राजनीतिक गतिविधि, पार्टीको सङ्गठन सुदृढीकरण, विभागहरू क्रियाशील र प्रदेश इन्चार्जहरू कार्य सम्पादनसहित चार प्रमुख कार्यसूची विस्तृत छलफल भएको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। पार्टीका आन्तरिक संरचना थप मजबुत बनाउन जनस्तरमा पार्टीको पहुँच विस्तार गर्ने उद्देश्यमा बैठक केन्द्रित रहेको थियो। छलफलमा हस्ताक्षर अभियान, आगामी पार्टी प्रशिक्षण कार्यक्रम र समग्र सङ्गठन सम्बन्धी गतिविधिहरू जानकारी र भावी योजनाबारे समीक्षा गरिएको थियो। बैठकको दोस्रो महत्त्वपूर्ण एजेन्डाका रूपमा केन्द्रीय सङ्गठन विभाग, केन्द्रीय प्रशिक्षण विभाग, केन्द्रीय अभियान तथा प्रचार प्रसार विभाग र प्रवास नेपाली सम्पर्क विभाग लगायतका विभागहरूको क्रियाशीलमाथि छलफल भएको हो।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रौतहटकी रुबी शाहको हत्या आरोपका लक्ष्मण पासवानले आफ्नो शरीरमा आगो लगाउनु अघि भिडियो बनाएर फेसबुकमा पोस्ट गरेको पाइएको छ। सो भिडियोमा उनले रुबीको हत्या आफूले नै गरेको स्वीकार गरेका छन्। रुबीलाई हत्या गरेदेखि आफ्नो हात काँपिरहेको बताएका उनले रुबी मरिसकेपछि आफू बाँचेर के गर्नु भन्ने लागेको बताएका छन्। रुबीलाई मरेदेखि मेरो हात काँपिरहेको छ, मेरो ज्यान मरिसकेको छ छन्, म बाँचेर के गर्नु, पक्राउ परे जेल जानुपर्छ, 10-15 वर्ष सजाय भोग्नुपर्छ उनले भिडियोमा भनेका छन्। उनले रुबीसँग प्रेम सम्बन्धबारे पनि धेरै कुराहरू खुलाएका छन्। उनले हत्याअघि रुबी ब्युटी पार्लरबाट आफ्नो कोठामा आएको र एक अर्का बिना बाँच्न नसक्ने संवाद भएको पनि खुलाएका छन्। मैले भने मलाई मार, उनले भने मलाई मारिदेऊ उनले भनेका छन्। स्कुलको बेलादेखि आफूहरूबीच सम्बन्ध रहेको र अदालतमा गएर बिहे गरेको उनले बताएका छन्। तर आफू गरिबी भएकाले पारिवारिक तनावमा परेकाले रुबीको हत्या गरेको उनले स्वीकार गरेका छन्। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। हुम्ला सदरमुकाममा सिमीकोट जीप दुर्घटना भएको छ। बुधबार दिउँसो 1 बजे जिल्लाको सदरमुकाम सिमीकोट स्थित काठेचुलीमा जीप दुर्घटना भएको हो। लु प्र 01001 ज 0282 नम्बरको जीप ब्रेक फेल भएर सिमीकोट गाउँपालिका 5 का पदम रावलको घरभित्र पसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। सिमीकोटबाट सिमीकोट तल्लो गाउँतर्फ जाँदै गर्दा गाडीको ब्रेक फेल भएर घरमा ठोकिन पुगेको हो। दुर्घटना परेको जीप रावलको घरमा पस्दा गाडी चालक खारपुरनाथ गाउँपालिका 1 का तिलक एडी घाइते भएका छन्। घरमा ठोकिँदै चालकको आँखा र माथिल्लो ओठमा सामान्य चोट लागेको छ। सामान्य घाइते भएका चालकको हाल जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसै गरी बैतडीमा जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। बुधबार दिउँसो 2 बजे गोठला पानीबाट खोडपे जाँदै गरेको उग्रतारा यातायातको से 1 ज 245 नम्बरको जीप दशरथ चन्द्र नगरपालिका वार्ड नम्बर 4 साई लेकबाट दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडी प्रवक्ता परिनिर्देशक बलदेव कडुका अनुसार जीपमा चालकसहित 13 जना सवार रहेका थिए। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइते सबैको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ भने अन्यको अवस्था सामान्य रहेको छ। दर्शकवृन्द, घटनापछि चालक रोशन भट्टराई प्रहरीले नियन्त्रणमा लिएर दुर्घटनाबारे अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कर लगाउन र व्यापार सम्झौता रद्द गर्ने धम्की दिएर भारत पाकिस्तान युद्ध रोकेको दावी गरेका छन्। बुधबार व्हाइट हाउसमा मन्त्री परिषद बैठकमा ट्रम्पले प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानीबारे जानकारी दिँदै भारत र पाकिस्तान बीचको द्वन्द्व टरेको उल्लेख गरेका छन्। ट्रम्पले भारत पाकिस्तान सैन्य द्वन्द्वको समयमा आफूले प्रधानमन्त्री नरेन्द्र मोदीले युद्ध जारी रह्यो भने अमेरिकाले उच्च शुल्क लगाएर तपाईँको टाउको घुमाउने भनेको बताएका छन्। ट्रम्पले आफ्नो हस्तक्षेपले पाकिस्तानपछि हट्न बाध्य बनाएको दावी गरे। उनले भारत पाकिस्तान बीचको वार्ताको 5 घण्टाभित्रै दुवै पक्षपछि हटेको बताएका छन्। उनले यो खतरा टरेको र फेरि भयो भने व्यापार सम्झौता रोकिने समेत बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरे राज्य व्यवस्था तथा सुशासन समितिका नवनिर्वाचित सभापति ईश्वरी देवी न्यौपानेले पद तथा गोपनीयताको शपथ दिलाएका छन्। सिंहदरबार सङ्घीय संसद सचिवालयमा आज आयोजित शपथ ग्रहण कार्यक्रममा सभामुख घिमिरे समक्ष नवनिर्वाचित सभापति न्यौपानेले शपथ लिएकी हुन्। सो अवसरमा सभामुख घिमिरे नवनिर्वाचित सभापति न्यौपानेले खाद ओढाएर बधाई ज्ञापन गरेका छन्। कार्यक्रममा गृहमन्त्री, रक्षा मन्त्री, कानुन मन्त्री, युवा तथा खेलकुद मन्त्री तथा सांसद प्रतिनिधित्व गर्ने राजनीतिक दलका मुख्य सचेतक, प्रमुख सचेतक र सांसदहरू सहभागी भएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल काठमाडौँ उपत्यकासहित देशका केही स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार पछिल्लो 1 घण्टा यता सबैभन्दा बढी पानी काठमाडौँ सुन्दरी जलमा परेको छ। यो अवधिमा सुन्दरी जलमा 37.8 मिलिमिटर वर्षा मापन गरिएको छ। त्यसैगरी मकवानपुरको रजैया 18.8 मिलिमिटर र प्युठानको सेउलीबाङमा 11.4 मिलिमिटर पानी परेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, गएको 1 घण्टामा सबैभन्दा बढी पानी काठमाडौँको सुन्दरी जलमा 37.8 मिलिमिटर परेको छ। त्यसैगरी मकवानपुरको रजैयामा 18.8 मिलिमिटर र प्युठानको सेउलीबाङमा 11.4 मिलिमिटर पानी परेको छ। महाशाखाले सूचना जारी गर्दै भनेको छ।